नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई मध्य नेपालकै पहिलो अनि लोकप्रिय टेलिभिजन देवचुली टेलिभिजनबाट म किर्चला सापकोटा। आज हामी एउटा यस्तो विषय लिएर उपस्थित भएका छौँ जुन विद्यालयहरूका लागि अति आवश्यक हुन्छ। विद्यालयको अभिभावकत्व निर्माण गर्ने भनेको अभिभावकले गर्नुपर्ने सल्लाह सुझाव दिने भनेको एउटा व्यवस्थापन समिति, एउटा विद्यालयको परिवार हुन्छ जुन विद्यालयलाई अति आवश्यक हुन्छ र नेपालको सन्दर्भमा नि हरेक विद्यालयहरूमा व्यवस्थापन समिति अनिवार्य छ। हाम्रो देवचुली नगरपालिकामा एउटा यस्तो विद्यालय छ कि जुन एक वर्षदेखि व्यवस्थापन समिति बन्न सकिरहेको छैन। व्यवस्थापन समिति बन्नका लागि तछाड मछाड गरिरहेका छन्, विद्यालयलाई एउटा गरी खाने भाँडो बनाएका छन्। यो त्यहाँका विद्यालय व्यवस्थापन समितिभित्र रहेका मानिसहरूले भनिरहेका छन् विद्यालयको व्यवस्थापन समिति बन्न सकिरहेको छैन। किन बनेन त विद्यालयको व्यवस्थापन समिति? के कारणले बन्न सकेन? नगरपालिकाले पटक पटक पत्र पठाइरहँदा पनि विद्यालयमा व्यवस्थापन समिति किन बन्न सकेन? यो विषयलाई लिएर आज हामी देवचुली टेलिभिजनबाट देवचुली विशेष कार्यक्रममा नेपाल नमुना माध्यमिक विद्यालयकै प्रधानाध्यापक शिव देवकोटासँगको कुराकानी लिएर उपस्थित भएका छौँ। आखिर विद्यालयमा व्यवस्थापन समिति किन बन्न सकेन, उहाँकै भनाइलाई अगाडि हामी जोड्न चाह्यौँ।
धन्यवाद। यो साह्रै अहिलेको यो साह्रै सराहनीय प्रश्न गर्नुभयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। विगत एक वर्षभन्दा अगाडि हाम्रो विद्यालय व्यवस्थापन समितिको म्याद सकिएको र गत वर्षले हामीले चैत के अरे गएको मङ्सिरको अन्तिम हप्तामा हामीले आम भेला डाक्यौँ। आम भेला डाकेपछि अब त्यो बेलाको विद्यालय व्यवस्थापन समिति गठन प्रक्रिया र अहिलेको विद्यालय व्यवस्थापन समिति गठन प्रक्रियामा केही हाम्रो नगरपालिकामा भिन्नता छ। त्यो बेलामा शिक्षा नियमावलीले व्यवस्था गरे अनुसार नै गठन गर्न सकिने थियो भने अहिले त्यही शिक्षा नियमावलीमै टेकेर फेरि देवचुली नगरपालिकाले शिक्षा ऐन जारी गरेको छ, राजपत्रमा प्रकाशित गरेको छ, त्यो अनुसार हामीले गठन गर्नुपर्ने हुन्छ। र त्यो बेलामा हामीले आम भेला गऱ्यौँ। त्यो बेलामा अभिभावकहरू मध्येबाट 4जना मात्रै छानिने जुन व्यवस्था थियो, 4जना छानिने क्रममा महिला सदस्यहरूका लागि 3जनाको उम्मेदवारी परेको थियो, 3जनाको, र पुरुष सदस्यहरू सबै महिला पनि हुन सक्नुहुन्थ्यो, पुरुषतर्फको चाहिँ 6जनाको उम्मेदवारी अथवा इन्ट्रेस्ट त्यहाँ भेलामा जागृति भयो। र भेलाले के भन्यो भने ल 3जना महिलाहरूबाट 2जना तपाईँहरू हुनुहोस्, छलफल गर्नुहोस् विभिन्न चरणमा, र पुरुषहरूलाई पनि ल तपाईँहरू 6जना इन्ट्रेस्टेड हुनुहुन्छ, हामीले यो ऊ भन्न मिलेन यहाँ होइन, हातै उठाएर गर्ने कुरा पनि भएन, तपाईँहरू 6जनाबाट 2जना हुनुहोस्, तपाईँहरू 3जनाबाट कतिजना हुनुहोस्, 2जना हुनुहोस् भन्यो। र त्यसको लागि हामीले 3-4 चरणमा बैठकहरू सम्पन्न गऱ्यौँ। तर त्यो 6जनाबाट पनि 2जना हुने परिस्थिति त्यहाँ देखिएन। उहाँहरू 4जनासम्म आउनु भएको थियो। त्यो 4जनाबाट कति हुनुपर्ने भयो, फेरि 2जना हुनुपर्ने। अब दिदीबहिनीहरूको कुरा के थियो भने तपाईँहरू 2जना भइहाल्नु, हामी एकजनाले छोडिहाल्छौँ र हामी 3जना मध्येबाट 2जना भइहाल्छौँ भन्ने कुरा। त्यो हामीले 2-3 चरण, 4 चरण, 5 चरण, 6 चरणमा सदस्यतात्मक प्रणालीको जुन पहिला चाहिँ तपाईँलाई मैले यो पनि जानकारी गराउन चाहन्छु, शिक्षा नियमावलीमा एउटा व्यवस्थापन भयो यो 8औं संशोधनबाट नियमावलीमा। त्यो बेलामा के थियो भने 4जना जुन सदस्यहरूबाट जाँदै अध्यक्ष को हो भनेर चुनाव हुन्थ्यो कि अध्यक्ष को, र त्यहाँ अध्यक्ष हुनका लागि प्रत्यक्ष अभिभावक भएको हुनुपर्ने र त्यो 4जना चाहिँ चुनिएर जाँदा, 4जना चुनिएर जाँदा अथवा भोटिङमै जाँदा अध्यक्ष यो प्रत्यक्ष निर्वाचित भनौँ न, प्रत्यक्ष निर्वाचित अध्यक्षको परिकल्पना थियो। त्योभन्दा पछि व्यवस्था के गरिदियो, त्यो प्रत्यक्ष निर्वाचित अध्यक्ष अथवा त्यो 4जना प्रत्यक्ष अभिभावकबाट अध्यक्ष हुने प्रणालीले धेरै विद्यालयहरूमा चुनावको प्रक्रियालाई अथवा प्रजातान्त्रिक अभ्यास भएर त्यहाँ अभिभावकहरूको बिचमा फाटो के अभिभावक विद्यालय भनेको त सबैको रगत पसिनाले बनेको हो नि त विद्यालय त। अहिले मलाई लाग्छ अहिलेको 15 वर्षको पिरियडलाई हेऱ्यो भने यो 2060-61 अथवा चाहिँ यो एसएसडिपी कार्यक्रम, त्योभन्दा पहिला चाहिँ यो बिपी के अरे प्राथमिक शिक्षा विकास कार्यक्रमले अलिअलि भवनहरू बनाउने, नत्र त यी विद्यालयका भवनहरू विद्यालय खोल्ने, जग्गाको व्यवस्थापन गर्ने सबै जिम्मेवारी त कसको थियो? अभिभावकहरूको थियो त। सरकारले त त्यो भौतिक पूर्वाधारमा त पछि पछि लगानी गर्न थालेको नि त। यो 15 वर्षमा अलि ऱ्यापिडली लगानी गर्न थालेको छ। अनि त्यो कार्यक्रमले धेरै ठाउँमा चाहिँ चुनाव हुने, त्यहाँ विग्रह हुने अवस्था आयो र सरोकारवालाहरूकै छलफलबाट होला फेरि शिक्षा विभागले त्यो व्यवस्थालाई शिक्षा नियमावलीको मलाई लाग्छ नौ संशोधन जस्तो लाग्छ। त्यो संशोधनले
मतदान नै गर्न नपाउने भनेर त लेखेको छैन।
है त्यहाँ मैले थोरै जोडेँ। त्यसले के गरिदियो भने पछि पहिला 4 जना छानिँदा सदस्य भएर छानिने, सदस्य भएर छानिने चुनिने र ती सदस्यहरूले 2 जनालाई के गर्ने, मनोनित गर्ने। मनोनितको पनि क्राइटेरिया राखिदिए। क्राइटेरिया जस्तो चन्दादाता, संस्थापक, शिक्षाप्रेमी, बुद्धिजीवीबाट। अनि त्यो 4 जना पनि 2 पुरुष, कम्तीमा 2 महिला, चारैजना महिला भयो नि, कम्तीमा 2 महिला र बढीमा 4 गरेर 4 जना सदस्य छान्ने। उहाँहरूले फेरि 2 जना, एकजना महिला पर्ने गरी 2 जना मनोनित गर्ने। अनि उहाँहरू कतिजना हुनुभयो? 6 जना हुनुभयो। विद्यालयको प्रधानाध्यापक र ओडाको, त्यो बेला आउँदा अझै यो व्यवस्था आउँदा त ओडा क्रियाशील थिएन, जनप्रतिनिधिहरू नभएको अवस्था हो। र उहाँहरू मध्येबाट अध्यक्ष हुने भन्ने प्रणाली थियो। अध्यक्ष मनोनित भएर ल्याएको व्यक्ति पनि के हुन सक्ने, अध्यक्ष हुन सक्ने। त्यसैले गत वर्ष हामीले त्यो अभ्यास जुन सदस्यतात्मक प्रणालीको अभ्यासबाट जाँदा त कि चारैजना चाहिँ कसरी छान्ने भन्ने कुरालाई चारैजना सदस्य भएर चुनाव गराउनु पर्यो। र हामीले चुनावका पनि विभिन्न विद्यालयहरूमा भएका चुनावहरू, हाम्रा छिमेकी विद्यालयहरूका चुनावहरू पनि हामीले हेऱ्यौँ। चुनाव भएका विद्यालयहरूको शैक्षिक स्तर झन् खस्केको त तपाईँहरूले पनि अनुभव गर्नुभएको छ। तपाईँहरू पनि आफू पनि विभिन्न विद्यालयमा हुनुहुन्छ, बच्चाहरू सामुदायिक विद्यालयमा। त्यो बेलामा हेर्दा चाहिँ स्रोत केन्द्रले हेर्थ्यो अथवा जिल्ला शिक्षा कार्यालयले हेर्थ्यो अथवा नगरपालिकाले चुनाव गर भने त म त किन रेडी नहुनु पर्यो र? चुनावको त विधि दिनु पर्यो नि त। अनि त्यो 3-4 चरणको, 5 चरणको, 7 चरणको हाम्रो छलफल पश्चात त्यो बेलामा के भयो, यो कोभिडको कुराले लकडाउन भयो। लकडाउन भएपछि त्यो बेलामा 9 कक्षाका 10 कक्षाका विद्यार्थी जाँच पनि थिए कुनै। अनि त्यसपछि लकडाउनको पिरियडपछि हामीले नयाँ विद्यार्थी इनरोल गर्ने कुरा र अनि सरकारले फेरि भेला गोष्ठी गर्ने कुरा त दिएन। त्यो अब त्यो विकराल परिस्थितिको अहिले हामीले यहाँ छलफल गरेर पनि र त्यसपछि जब फेरि हामीलाई चाहिँ जुन नगरपालिकाले हामीलाई के गर, अब विद्यालय व्यवस्थापन समिति गठन गर्न बाँकी रहेका विद्यालय व्यवस्थापन समितिहरू गठन गर भनेर जुन हामीलाई फेरि परिपत्र गर्यो, सबैलाई सूचना गर्यो होइन, तिमीहरू अब गर्न सक्छौ भेला भनेर हामीले फेरि मलाई लाग्छ मङ्सिरको 24 गते गएको, अहिले गएको मङ्सिरको 24 गते हामीले भेला डाक्यौँ। करिब 500 अभिभावकहरूको यहाँ उपस्थिति थियो। देवचुली नगरपालिका शिक्षा शाखाका प्रमुख रामप्रसाद शर्मा सरको पनि उपस्थिति थियो र हामीले भेला डाक्यौँ। अब भेलाले 2 जना महिला सदस्यहरूलाई सर्वसम्मत चुन्यो। त्यहाँ 5-7 जना सदस्य महिला सदस्यहरू पनि इन्ट्रेस्ट, महिला सदस्यको रूपमा इन्ट्रेस्ट र हामीले त्यहाँ दुईवटा कुरालाई पनि फोकस गऱ्यौँ। त्यहाँ म आफूले त्यसलाई रुलिङ गर्दा त्यो कानुनको कुरा त मैले भन्नुपर्ने भयो भन्दा ल पहिला महिलाहरू पनि 6-7 जना इन्ट्रेस्ट हुँदा यदि तपाईँहरू चारैजना चारै पदमा तपाईँहरू जाने हो भने त तपाईँहरू सँगसँगै पुरुष र महिलाको छलफल सँगै गर्नुहोस्, नत्र तपाईँहरूले दुईटा कम्तीमा दुईटा आफूलाई आफ्नो भागमा पर्ने कम्तीको 2 सिट लिएर अरू 2 सिट पुरुषतिर छोड्ने हो भने भन्दा महिलाहरूको टोली थियो नि, आमाहरूको टोली, दिदीहरूको टोली होइन, हामी दुईटामै सहमति हुन्छौँ र अर्को दुईटामा चाहिँ पुरुषहरू आउँदा पनि हामीलाई अन्यथा छैन भनेर महिलाहरूको आमाहरूको तर्फबाट दुईजनाको सर्वसम्मति भएर त्यो भेलाले अनुमोदन पनि गरिसकेको छ भने रह्यो पुरुष दुईजना सदस्य, पुरुष दुईजना सदस्यमा 9 जनाको आकाङ्क्षा त्यहाँ थियो। 9 जना मध्ये पनि तत्कालीन अवस्थामा मलाई लाग्छ त्यो बनिसकेको थियो जस्तो लाग्छ। अनि अहिलेको त्यो बनिसकेको दुईजनाको लगभग अब आएर त्यहाँ जहाँ हामीले अब नाम लेखाउने भन्ने हुन्छ नि त, दर्ता गर्ने लेखाउने ठाउँमा नाम लेखाउने बेलामा यो अहिले के अरे देवचुली नगरपालिकाले शिक्षा ऐन जुन जारी गरेको छ त्यो जारी गरेको शैक्षिक कुराले त्यहाँ अलिकति मान्छेलाई पिन्च पर्छ नि त कहिले कहिले पढाइको हामी त्यहाँ अध्यक्षका लागि चाहिँ के थियो, अध्यक्षका लागि चाहिँ शैक्षिक योग्यता तोकिएको थियो, तर बुझाइ के हो भने सदस्यका लागि पनि शैक्षिक योग्यता हो भन्ने त्यहाँ बुझाइ भयो। र त्यहाँ केही सदस्य मात्रै हुन खोज्नेहरूको बिचमा पनि तपाईँको योग्यता पुगेको छैन, यति जस्तो 12 कक्षा पढेको हुनुपर्छ होइन, अथवा चाहिँ ब्याचलर गरेको हुनुपर्छ भन्ने जस्ता कुराले त्यहाँ पिन्च परे जस्तो भएर होइन सदस्य हुनु त योग्यता छैन, हामी किन नहुने भनेर उहाँहरू त्यो 9 जनाको बिचमा 2 जना हुने अवस्था रहेन। अनि भोलिपल्ट हामी बसेर टुङ्गाउँछौँ भन्नुभयो, फेरि भोलिपल्ट बस्यो, पर्सिपल्ट बस्यो र त्यो घट्दै आएर त्यो 9 जना मध्ये घट्दै आएर त्यो अहिले 6-7 मा आएर बसेको छ। र मैले करिब करिब यो बिचमा 2 महिनाको पिरियडको बिचमा विद्यालय प्रशासनको तर्फबाट पूर्व विद्यालय व्यवस्थापन समितिका सबैले फेरि ती 10 जना मान्छेहरूलाई, ती 7-8 जना मान्छे, ती चुनिएका 2 जना महिलाहरूलाई पनि ल्याएर राखेर हामीले करिब करिब 10 पटक यहाँ छलफल गरिसकेका छौँ। र त्यसमा फेरि तपाईँलाई मैले के ढुक्क, मैले कहिले व्यक्तिगत रूपमा एक्लै गरेको छैन। त्यो पूर्व विद्यालय व्यवस्थापन समितिका व्यक्तिहरूको नगर शिक्षा अधिकृत पनि यहाँ 5 पटक 4 पटक आइसक्नु भएको छ विद्यालयबाट। र उहाँहरूको के छ, अब म भए हुने, म भए हुने नत्र नहुने, म भए हुने नत्र नहुने भनेर उहाँहरू आफू आफूमै बाजिने कुरा जस्तोले गर्दा त्यो रोकिएको मैले आभास गरेको छु। अब मेरो तर्फबाट मैले सबैलाई भनेको छु, म चाहिँ एउटा नीतिगत रूपमा विद्यालय व्यवस्थापन समिति बनाइदिनुहोस्, काम गर्नुपर्नेछ होइन, काम गर्नुपर्नेछ। फेरि सबै काममा तपाईँहरू सबै यहाँको कामको परिपाटीको बारेमा तपाईँहरूलाई सबैलाई थाहा छ। अब तपाईँहरूको राजनीतिक आइडियोलोजी आफ्नो आफ्नो होला, तर विद्यालयभित्र बस्दा मात्रै दुईवटा झन्डालाई याद गर्नुहोला, एउटा नेपालको राष्ट्रिय झन्डा र एउटा विद्यालयको झन्डा। हाम्रा व्यक्तिगत विचारहरू छन् भने विद्यालय बाहिर राख्ने, हाम्रा केही विचार होलान् हामीले पनि विद्यालय बाहिर राख्ने, नत्र यो विद्यालय आज यो गतिसम्म आइपुग्थेन, हिजो कुन अवस्थामा थियो अहिले कुन अवस्थामा छ, त्यो सबै सोसाइटीलाई तपाईँहरूलाई पनि जानकारी छ।
आजको संवादमा हुनुहुन्थ्यो शिव देवकोटा, नेपाल नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक। उहाँले व्यवस्थापन समिति किन बन्न सकेन त, आखिर व्यवस्थापन समितिले गर्नुपर्ने कामहरू किन रोकिरह्यो भन्ने विषयमा उहाँले कुरा राखिसक्नु भएको छ। भिडियोमा हामीले यही सम्बन्धी कुराकानी लिएर उपस्थित हुनेछौँ, जुन भिडियोमा चाहिँ व्यवस्थापन समिति के भन्नुहुन्छ, अर्को व्यवस्थापन समिति किन बन्न सकिरहेन, एक वर्षसम्म पनि पुरानै व्यवस्थापन समितिले किन कार्यहरू चलाइरहेको छ भन्ने विषयमा हामी पछिल्लो भिडियोमा लिएर आउनेछौँ। आजका लागि भने देवचुली टेलिभिजनबाट म किर्सला सापकोटा पनि बिदा माग्छु। नमस्कार।